सबैलाई जय मसीह। यो बेलुकीको समय हामी सबैजना यहाँ जतिजना भेला भएको छौँ अनि यहाँ भिडियो पनि भइरहेको छ, केही वचनहरू हामी सुन्न लागिरहेको छौँ। सो यो क्रिसमसको समयमा so many people they asking me, अहिले सोधिरहनु भएको छ, कतिले धेरै प्रश्न गरिरहनु भएको छ। कतिवटा यो क्रिसमस सम्बन्धी भिडियो हेरेर अहिले सोसल मिडियाभरि एउटा हट टपिक छ। त्यो चाहिँ के हो भन्दाखेरि क्रिसमस मनाउनुहुन्छ कि हुँदैन भन्ने एउटा हट टपिक चलिरहेको छ। अनि यसमा एकपट्टिले मनाउनु हुँदैन भन्नेहरूले पनि जोससँग भिडियोजहरू के भन्छ यो स्ट्याटसहरू अपडेट गरिरहेको छ भने एकपट्टि हामी मनाउनुपर्छ भनेर पनि प्रमाणसहित, तर्कसहित अनि बाइबलको पदहरूसहित उहाँहरूले पनि यसरी हामी मनाउनुपर्छ भनेर भनिरहेको छ। अनि कतिजनाले यस अन्यलमा आउँदा कतिजना नयाँ विश्वासीहरूले, कतिजना विश्वासीहरूले मलाई सोधिरहनु भएको थियो मनाउनुहुन्छ कि हुँदैन भनेर। यो भिडियोबाट चाहिँ अनि यहाँ जतिजना भेला हुनुभएको छ, म यो टपिक लिएर आएको होइन, मनाउनुहुन्छ हुँदैन, यो तपाईँको आफ्नै कुरा हो। तपाईँको स्थानीय मण्डलीमा तपाईँले सिकिरहनु भएको छ, हामी मनाउँछौँ अनि that's it. अनि विशेष आज चाहिँ let us talk about some challenges we are facing today. कतिवटा च्यालेन्जेसहरू हामीले जुन चाहिँ फेस गरिरहेको छौँ, ब्याटल्स, हाम्रो लडाइँहरूको विषयमा हामी कुरा गरौँ न होइन। आज हाम्रो एकदमै बाइबलले भन्छ नि, हावामा तीर नहान्ने कुराहरू, अँध्यारोमा तीर नहान्ने कुराहरू। Let us be very practical. आज हामी कुरा गर्दै गर्दाखेरि जवानहरू, हाम्रो च्यालेन्जेसहरू यी दिनहरूमा हामीले फेस गर्दै गरेको च्यालेन्जेसहरू, हाम्रो ब्याटल्सहरू, let us talk about that. हामी त्यो कुराको कुरा गरौँ न। यो के भन्छ जुन चाहिँ इस्यु नै होइन, क्रिसमस मनाउने नमनाउने यो कुराहरू हामी यति बिघ्न अल्झिरहेको छौँ, वाद विवादहरू भइरहेको छ अनि मतभेदहरू भइरहेको छ। मतभेद मात्र नभएर मनभेद पनि भइरहेको छ। मान्छे मान्छेको बिचमा शत्रुता बढेर गइरहेको छ, सम्प्रदायहरूको बिचमा शत्रुता बढेर गइरहेको छ। अनि यही कुरामा भुलिरहँदाखेरि चाहिँ हामीले त्यो च्यालेन्जेसहरू बिर्सी पठाएको छौँ। ओके, मलाई हेर्नु ल सबैले, जतिजना आउनुहुन्छ मलाई हेर्नुहोस्, मलाई सजिलो हुन्छ। हामीले त्यो च्यालेन्जेसहरू बिर्सिरहेको छौँ जुन चाहिँ मेन कुरा हो हाम्रो लडाइँहरू। बाइबलमा एफिसी 6:12 भन्छ, हाम्रो लडाइँ चाहिँ मान्छेसँग होइन। We are not called to fight with each other. हामी एक दुसरासँग लड्नुको लागि बोलाएको होइनौँ। अनि हाम्रो लडाइँ मान्छेसँग होइन भनेर भनेको छ। लडाइँ चाहिँ छ, लड्नु पनि पर्छ भनेर भन्छ एफिसीमा, पौल प्रेरितमा, we have to fight. दाउदले भन्छ परमप्रभुले मेरो ह्यान्ड्सहरूलाई, फिङ्गर्सहरूलाई, हातहरूलाई लडाइँको लागि ट्रेन गरेको छ भनेर भन्छ। अनि यो वरियर्स, हामी लडाइँ लड्नै पर्छ, तर मान्छेसँग चाहिँ होइन भनेर बाइबलले क्लियर गरिदिएको छ। हाम्रो लडाइँ चाहिँ शैतान अनि शैतानको सेनाहरूसँग छ भनेर। अब बाइबलमा हामीले हेरौँ भने विभिन्न टाइम फ्रेमहरूमा, समय समयमा जब त्यहाँनिर प्रभुको दासहरूको अगाडि, प्रभुको छोराछोरीहरूको अगाडि ठुलो ठुलो च्यालेन्जेसहरू आएको छ। अनि त्यो च्यालेन्जेसहरू आउँदाखेरि उनीहरूले कसरी चाहिँ त्यो च्यालेन्जेसहरूलाई जितेको छ भन्ने कुराहरू हामीले बाइबलमा हेर्छौँ। अब let us talk about challenges today. हाम्रो ब्याटलहरू, लडाइँ चाहिँ के हो भन्ने कुरामा शैतान यति चलाक छ कि प्रिय हो भाइहरू बहिनीहरू, शैतान यति चलाक छ, मुख्य कुरोदेखि हामीलाई डाइभर्ट गरेर चाहिँ त्यो बित्थाको कुरोमा आर्गुमेन्ट गर्नुमा नि हामीलाई फसाइदिन्छ। परमेश्वरले हामीलाई आर्गुमेन्ट जित्नको लागि बोलाएको होइन। हामीलाई ह्युमन कस्तो हुन्छ भन्दाखेरि, हामी मान्छे चाहिँ कस्तो छौँ भन्दाखेरि नि, कसैलाई आर्गुमेन्टमा जित्यो भने त्यो भित्र सेटिस्फाई आएको जस्तो, के हो, सेटिस्फाई भएको जस्तो, मैले त्यसलाई जितेँ, म पुरा जान्दछु। अनि यी दिनहरूमा हामी आफ्नो ज्ञानहरू देखाउने हुँदाखेरि, सो अफ गर्ने हुँदाखेरि, म यति पढेको छु, म यो जान्दछु, खासमा यो हो भन्ने कुरा, अर्कोले खासमा यो भन्ने, यस्तै कुरोहरूमा अल्झिरहँदाखेरि चाहिँ मेजर कुराहरू चाहिँ हामीले मिस गरिरहेको छौँ, हाम्रो ब्याटलहरू हामीले मिस गरिरहेको छौँ। अनि हामीलाई लाग्छ त्यो हाम्रो मिनिस्ट्री हो भनेर, होइन, क्रिसमस मनाउनै पर्छ भनेर यहाँ जोड तोडले जवाब दिँदा हामीलाई के लाग्छ भने, यस मैले आफ्नो मैले के भन्छ, it's all about being viral, के भाइरल हुने चाहना सबैको हुन्छ। त्यहाँ जसले मनाउनु हुँदैन भनेर त्यहाँ भनिरहेको छ, तिनीहरू पनि भाइरल हुनुको लागि त्यस्तो गरिरहेको छ, यतापट्टि फेरि भाइरल हुनुको लागि नै त्यसको उत्तरहरू दिइरहेको छ। Let stop this. मनाउनेले मनाउँछ, नमनाउनेले मनाउँदैन, यो ठुलो कुरो होइन। तर मेजर ब्याटलहरू जुन चाहिँ अहिले हाम्रो उयसमा भइरहेको छ, हामी अहिले थुप्रै ठाउँमा, नेपालमा, भारतमा अनि भुटानको कतिवटा ठाउँहरूमा हामी यसरी जब यो सेवकाईहरू गर्दै जाँदाखेरि we are seeing this. हामी विशेष हामी नेपाली इसाई जगतको कुरा गरौँ, हामीले ब्याटल्सहरू देखिरहेको छौँ, च्यालेन्जेसहरू देखिरहेको छौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आज तपाईँले प्रशस्तै वरिपरि देख्नुहुन्छ। हामी एउटा टपिकमा हामी पढाउँछौँ नि डिजिटल एडिक्सनको विषयमा। त्यो एडिक्सन आज हाम्रो लागि एउटा ठुलो च्यालेन्ज भएर गएको छ। यस्तो प्रकारले डिजिटल एडिक्सनको बन्धनमा चाहिँ हाम्रो चर्चको युथहरूलाई आमा बाबु, दाजुभाइ, दिदीबहिनी, लिडर्सहरूलाई बाँधेर राखिदिएको छ। तिनीहरू त्यसबाट निस्किनै सकेको छैन। डिजिटल मोबाइल फोन अनि स्मार्टफोन, इन्टरनेटको लतबाट मान्छेहरू निस्किनै सकेको छैन। They spending all their time in their mobile phone, smartphone. सबै समय आफ्नो फोनमा बिताइरहेको। त्यो च्यालेन्ज हो हाम्रो लागि। त्यसबाट निकालेर ल्याउनु कति ठुलो च्यालेन्ज छ हाम्रो अगाडि। तर यसलाई हामीले अनदेखा गरिरहेको छौँ, त्यो ठुलो होइन जस्तो गरिरहेको छौँ, जब कि यो ठुलो इस्यु। किन भन्दाखेरि आज स्मार्टफोनको एडिक्सनको कारणले गर्दाखेरि people have stop, they have stop praying. प्रार्थना गर्न छोडिदिएको छ मान्छेले। They don't read the Bible, Bible पढ्न छोडिदिएको छ। इभन लिडर्सहरू, पास्टर्सहरू, they are also addicted to their mobile phones. यति बिघ्न इन्टरनेटमा एडिक्सनमा परिरहेको छ, मान्छेले प्रार्थना गरी छोडिदिएको छ। People are not spending hours and hours in prayer. घन्टौँ घन्टौँ प्रार्थनामा बिताउनु पर्छ, त्यो गरेको छैन। They not spending time with God. यो हाम्रो लागि एउटा ठुलो च्यालेन्ज भएर गएको छ। अनि अब हाम्रो अहिले हाम्रो यो प्रेजेन्ट समयलाई हेऱ्यो भने यति ठुलो च्यालेन्जेसहरू चाहिँ हाम्रो अगाडि छ। People are coming to church, मान्छेहरू चर्च आइरहेको छ, तर कुनै न कुनै बन्धनमा परेर आइरहेको छ। कि त तिनीहरू स्मार्टफोन एडिक्सनमा परेको हुन्छ, कतिजना डिप्रेसनमा, church people they are in depression. केही समय अगाडि एकजना पास्टर बोले भन्दै थियो, म डिप्रेसनमा गइसकेँ, बेसी प्रेसर भयो मलाई, म डिप्रेसनमा गइसकेँ भनेर उसले खुल्ला मलाई भन्दै थियो, बेसी प्रेसर भयो भनेर। सो this is happening. त्यो चाहिँ हाम्रो अगाडि च्यालेन्जहरू हो प्रिय। Because of digital addiction नाना प्रकारको कुराहरू मान्छेहरूले सिकिरहेको छ। हाम्रो युथहरूले, वर्सिपर्सहरू, वर्सिप लिडर्सहरू, they are in digital addiction. अनि अशुद्ध कुराहरू सबै लिइरहेको छ। तपाईँलाई थाहा छ, यति बिघ्न व्यभिचार चाहिँ अहिलेको प्रेजेन्ट समयमा बढेर गएको छ। जुन कुरा चाहिँ आजभन्दा केही समय अगाडि, हामीभन्दा माथिको समयमा जुन कुराहरू चाहिँ एकदमै this is sin भनेर भन्ने कुरा, आज यो जेनेरेसनले त्यसलाई पाप मान्दैन। यो generation they believe in free sex. हाम्रो यङ पिपलहरू they are going to school, colleges, अनि त्यहाँनिर सिकिरहेको छ, डिजिटल प्लेटफर्मबाट सिकिरहेको छ, अनि मुभिजहरूबाट सिकिरहेको छ, अनि उनीहरूलाई they believe in free sex. अब यस्तो समय पनि आइरहेको छ, sex is the gift from God, अनि यो चाहिँ पाप होइन पनि कतिले भन्दैछ। प्रिय हो, परमेश्वरले जुन कुरा बनायो विवाहभित्र, त्यो आज विवाहदेखि बाहिर गएको छ। And these people are coming to church and they are leading worships. Pornography एडिक्सनमा यति बिघ्न लिडर्सहरू, यङ पिपलहरू चुर्लुमै डुबिरहेको छ। They are spending hours and hours in pornography. तपाईँलाई थाहा छ, अश्लील कुराहरू हेरिरहेको छ। त्यो हाम्रो लागि ठुलो ब्याटल भएर गएको छ। शैतानले यसरी काम गरिरहेको छ। कोही कोही बेला मलाई लाग्छ क्या, आज डेमोन्सहरू पनि डिजिटल भएको छ, किनभने यो डिजिटल प्लेटफर्मबाट डेमोन्सहरूले काम गरिरहेको छ, हो कि न? यति बिघ्न सैतानिक कुराहरू आज यो डिजिटल प्लेटफर्मभित्र शैतानले हालिदिएको छ। अनि हाम्रो यो जेनेरेसनले सबै सिकिसकेको छ। They know everything, सबै कुरा थाहा छ। तपाईँलाई थाहा छ, त्यो हाम्रो लागि ठुलो च्यालेन्ज भएर गएको छ। कसरी यो कुराहरूबाट अब उनीहरूलाई निकाल्ने, यो हाम्रो लागि यो ब्याटल हो हाम्रो। अहिले लेस्बियन्सहरू, गेहरू, होमोसेक्सुअल्सहरू यति बिघ्न बढेर गएको छ। दार्जिलिङमा, कालिम्पोङमा, गान्तोकमा ओपन प्यारेडहरू गरिरहेको छ। तपाईँलाई थाहा छ, आजभन्दा 20-25 वर्ष अगाडिसम्म हामी सुन्दैनौँ थियो यस्तो कुराहरू, थिएन पनि। तर अब शैतानले यो कुरा पनि हाम्रो माझमा ल्याइदिएको छ। किन चाहिँ परमेश्वरले सदोम र गमोरालाई नष्ट गरिदियो? किनभने त्यहाँनिर गेहरू थियो, पुरुषगामीहरू थियो। परमेश्वरलाई ट्याक्कै मन पर्दैन त्यो कुरा। तर अहिले लभको कुरा गर्छ। Oh, we have to love them, of course we love them, but we don't love their sin. तिनीहरूको पापलाई हामीले माया गर्नु सक्दैनौँ। तर अब ह्युमन राइट्स मान्छेहरू हो, प्रभुले नै लभ सृष्टि गरेको, लभ गर्नुहुन्छ प्रभुले भन्दै आज यति बिघ्न होमोसेक्सुअल्सहरू बढेर गएको छ। अनि दुःखको कुरो चाहिँ यसमध्ये बेसीभन्दा बेसी चाहिँ क्रिस्चियन्सहरू छ। क्रिस्चियन भाइ बहिनीहरू चुर्लुमै यो पापमा डुबिरहेको छ। होमोसेक्सुअल, लेस्बियन्सहरू एभ्री स्कुल कलेजेसमा जानुहोस्, प्रशस्तै पाउनुहुन्छ। अचम्मको भएको छ यो generation. This is our battle. Every day जवानहरूले suicide गरिरहेको छ, टिनेजर्सहरूले सुसाइड गरिरहेको छ। हामी जब यङ हुन्थ्यौँ यस्तो कुराहरू हाम्रोमा आउँदैन थियो। हामी जवान हुँदाखेरि आजभन्दा 20-25 वर्ष अगाडि कता कता फाटक फुटुक सुनिहाल्थ्यौँ, तर हुँदैन थियो त्यस्तो। अहिले त एभ्री डे सुसाइड गर्दैछ। अहिले म यो भन्दै गर्दा पनि कहीँ न कहीँ यसरी जवानहरूले सुसाइड गरिरहेको छ। अनि क्रिस्चियनको कुरा गरिरहेको छु म। केही समय अगाडि एकजना भाइ, जवान भाइ, वर्सिप लिड गर्ने भाइ, उसको आमाले उसको फोन खोसिदियो, उसले सुसाइड गर्यो। ए, केही जस्तो पनि मानेको छैन यो जेनेरेसनले। तपाईँले वरिपरि देख्नुहुन्छ, यति बिघ्न सुसाइडहरू भइरहेको छ। चर्चहरूमा जवान जवानीहरूले सुसाइड गरिरहेको छ, डिप्रेसनमा गइरहेको छ because of this addiction. यो डिजिटल एडिक्सनको कारणले गर्दाखेरि यो हाम्रो लागि ठुलो च्यालेन्ज भएर गएको छ। अनि यति ठुलो च्यालेन्जहरू एकतर्फ हुँदा हुँदा हामी चाहिँ डिस्कस गर्नु भाइ, क्रिसमस मनाउनुहुन्छ कि हुँदैन, सुँगुरको मासु खानुहुन्छ कि हुँदैन, यस्तो कुरोहरूमा नि हामी अल्झिरहेको छौँ प्रिय। अब यही कुरोमा चाहिँ हामीले यसलाई नै ब्याटल फिल्ड बनाएर, जबकि यो ब्याटल हुँदै होइन, शैतानले हामीलाई त्यसमा नै भुलाइदिएको, त्यही आफ्नै कुराहरूमा भुलाउन चाहनुहुन्छ। को भन्दा को जान्ने, त्यहाँ कमेन्ट सेक्सनमा तपाईँले देख्नुहुन्छ, को भन्दा को जान्ने हामी त्यहाँनिर देख्छौँ, होइन? अनि यही सबै कुराहरूको कारणले गर्दाखेरि चाहिँ this is our battle. यो हाम्रो लागि यति ठुलो। अनि हामी प्रिय हो सेकाइना ग्लोरी मिनिस्ट्री, हामी जति पनि जवानहरू छौँ, we are praying, हामी यो कुरामा प्रार्थना गरिरहेको छौँ। अनि ओके, प्लिज कम, प्लिज अगाडि आउनुहोस्, यता आउनुहोस्। Hallelujah, praise the Lord. Okay, welcome. So this is our battle. परमेश्वरले हामीलाई आर्गुमेन्ट्सहरू जित्नुको लागि कल चुनेको होइन। हाम्रो तँभन्दा म जान्ने भन्ने देखो, तँभन्दा मेरोमा बेसी दान वरदान छ भनेर यही कुराहरू देखाइरहनुको लागि चुनेको होइन, सो अफ गर्नुको लागि चुनेको होइन परमेश्वरले। प्रिय हो, जब चर्चको कुरा आउँछ नि, दुःखको कुरो, म एकदमै एउटा कुरा भन्न चाहन्छु तपाईँहरू सबैलाई। These days people are play, हामीले त्यो पहिला के हो डक्टर डक्टर खेलेको जस्तै खेल्थ्यो नि हामी सानोमा, होइन? डक्टर डक्टर खेलौँला भन्थ्यो त्यस्तो। People are playing church church, they are playing church, चर्चसँग खेलिरहेको छ। तपाईँलाई थाहा छ, जब येशू ख्रीष्टले पहिला पत्रुसलाई भन्यो नि मत्ती 16:18मा, "You are the rock and upon this rock I build my church." तिमी चट्टान हो अनि यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्छु। When he was talking about the church, he was not talking about त्यो के भन्नु, the powerless church. He was talking about powerful church, body of Christ, जसको विरुद्धमा चाहिँ नरकको फाटकहरू टिक्न सक्दैन। एउटा यस्तो चर्चको विषयमा येशूले मत्ती 16:18मा कुरा गर्नुभएको, जुन चर्चले चाहिँ लडाइँ लड्छ, च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर त्यसले जित्छ। दाउदको समयमा उसको लागि जब इजरायलीहरूलाई गोलियतले च्यालेन्ज गर्दाखेरि चाहिँ ठुलो च्यालेन्ज नै गोलियत भएको थियो। जबसम्म गोलियत मर्दैन, उनीहरूले विजय पाउनै सक्दैन। उनीहरू डराएर बसिरहेको थियो, राजा डराएर बसिरहेको थियो, सबै त्यो एउटा यस्तो डरलाग्दो च्यालेन्ज अगाडि आएको छ। लडाइँ लड्ने मान्छे कोही पनि थिएन त्यहाँ। बिच 40 दिनसम्म गोलियतले चाहिँ च्यालेन्ज गर्यो भनेको छ। It means त्यो बिच बिचमा आर्गुमेन्ट भएर तँ जान, तँ जान, ए त्यसले गर्छ त्यो, त्यस्तै कुरोहरूमा इजरायलीहरू भुलिरहेको बेलामा चाहिँ परमेश्वरले दाउदलाई लिएर आउनुभयो। And the day David accepted that challenge, जुन दिन दाउद खडा भयो नि, त्यही दिनै गोलियतको चाहिँ अन्तिम दिन थियो। दाउदले एकदमै त्यो च्यालेन्जलाई एक्सेप्ट गर्यो। प्रिय हो, अहिलेको जुन चाहिँ च्यालेन्जेसहरू मण्डलीको लागि छ, अगाडि आएको छ, त्यसलाई एक्सेप्ट गर्नुहोस्। तपाईँलाई हाम्रो जति पनि जवानहरू आइरहेको हुन्छ, टिन्सहरू सबै अगाडि आएर गीत गाइरहेको हुन्छ, हाम्रो अगाडि ठिकै हुन्छ लिडर्सहरूको अगाडि, तर एकपल्ट राम्ररी तिनीहरूलाई राखेर सोध्नुहोस् त, डरलाग्दो डरलाग्दो कुराहरू तिनीहरूले भन्छ। त्यहीँ मध्ये हुन्छ लेस्बियन्सहरू, त्यहीँ नै हुन्छ गेहरू हुन्छ। यस्तो डरलाग्दो कुरा लिएर चर्चमा आइरहेको हुन्छ। They don't want to repent, किनभने उनीहरूलाई थाहै छैन त्यो सिन हो भनेर। उनीहरूलाई भनिदिने मान्छेहरू छैन। अहिलेको टिन्सहरू, यङ पिपलहरू, they believe in free sex. यो डिजिटल एडिक्सनमा परेर व्यभिचार चाहिँ घिनलाग्दो सिन हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। चुल्लुमै व्यभिचारमा डुबिरहेको हुन्छ अनि चर्च पनि आउँछ, गीत पनि गाउँछ। इभन वर्सिप लिडर्सहरू पनि उनीहरू बाहिर जान्छ, नराम्रो कुराहरू व्यभिचारमा डुबिरहेको हुन्छ, अनि आएर पुलपिटमा चढेर वर्सिप पनि लिड गरिरहेको हुन्छ। These are our challenges. यो चाहिँ हाम्रो लागि एउटा ठुलो च्यालेन्ज हो। अनि शैतान चाहिँ यति चलाक छ, हामीलाई त्यही अर्को तपाईँले फेसबुकमा हेर्नुहोस् त, अहिलेको हट टपिक के हो भन्दाखेरि क्रिसमस मनाउने कि नमनाउने, त्यसमै सबैजना त्यसमा फोकस छ। अनि यतापट्टि हाम्रो यङ पिपलहरू सुसाइड गरिरहेको छ, पास्टर्सहरू डिप्रेसनमा गइरहेको छ। यङ मान्छे, यङ पिपलहरू टोटली आज कोही पनि अब मिनिस्ट्री गर्नुको लागि नेक्स्ट जेनेरेसन लिडर्सहरू रेडी भएको छैन। It's high time. त्यो बित्थाको कुरोहरूमा हामीलाई फसाइदिइरहेको छ। सोसल मिडिया त आज ठुला ठुला लिडर्सहरू पनि दुःखको कुरा आफ्नो म त्योभन्दा म बेसी जान्दछु भन्ने कुरोहरूमा मात्रै देखाउनुमा नै व्यस्त छ। जब तपाईँले कमेन्ट सेक्सनमा जानुहुन्छ नि, अनि यो कुराहरूले हामीलाई दिक्क लाग्छ प्रिय। यति बिघ्न च्यालेन्जेस हुँदा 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 हामी आफ्नै कुरामा व्यस्त छौँ। तपाईँलाई थाहा छ पोर्नोग्राफी आज कति ठुलो च्यालेन्ज भएर आएको छ क्रिस्चियन्सहरूको लागि, लिडर्सहरूको लागि। मेरो एउटा बानी छ है, कतिपल्ट यसरी एकपल्ट हामी यसरी बात गर्दै गर्दाखेरि मसँग एउटा ठाउँमा सेवा गर्दै गर्दाखेरि कतिजना लिडर्सहरू थियो। अनि एकजना लिडर्सको फोन यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ उसको फोनमा उसले त्यो उयो गर्न बिर्सेछ, उसले फोन बिर्सेछ। अनि उसको फोनमा चाहिँ यति बिघ्न पोर्नोग्राफी कन्टेन्टहरू थियो, पोर्नहरू थियो। ऊ लिडर हो, उसले एभ्री सन्डे प्रचार गर्नुपर्छ उसको चर्चमा, ब्रान्च चर्चमा। ऊ आफै पोर्नोग्राफीमा डुबिरहेको छ प्रिय हो। अनि व्यभिचारमा चुल्लुमै डुबेर वचन प्रचार गर्दै गर्दाखेरि पुलपिटका पिउका मान्छेहरू चाहिँ, अगाडिका मान्छेहरू आशिषित हुन्छ कि श्रापित हुन्छ? Anybody can preach, anybody can preach. इन्टरनेटबाट एउटा टपिक निकाल्यो, anybody can preach, जसले पनि प्रचार गर्नु सक्छ। We are called not just to preach, प्रचार गर्नुको लागि मात्रै होइन। प्रभुले एउटा यस्तो मण्डली चाहनुहुन्छ, upon this rock I will build my church, जसको विरुद्धमा चाहिँ नरकको फाटकहरू टिक्न सक्दैन। And the church is us, हामी चर्च हो। अनि प्रभुले चाहिँ एउटा यस्तो पावरफुल चर्च सोच्नुहुन्छ, जुन चर्च चाहिँ वरियर चर्च हो, लडाइँ लड्छ। गोलियत त्यति बेलाको समयमा च्यालेन्ज थियो, दाउदले लडाइँ लड्यो। यहोशूको समयमा यरीहोको पर्खाल एउटा ठुलो च्यालेन्ज भयो उनीहरूको लागि, किनभने यरीहोको पर्खाल चाहिँ त्यति बेलाको समयको सबैभन्दा शक्तिशाली पर्खाल थियो। त्यसलाई अब कसैले पनि तोड्न सक्दैन। त्यो उताको मान्छेहरू हामी त टोटली सेक्योर छौँ भनेर बस्थ्यो, कसैले पनि हामीलाई जित्न सक्दैन भनेर बस्थ्यो त्यो चाहिँ। तर यहोशू अनि उसको आर्मी जब अगाडि गयो, सातौँ दिनमा जब उनीहरू करायो, त्यो पर्खाल डाङडुङ फ्ल्याट लडेको छ। त्यति बेलाको च्यालेन्जलाई फेरि उनीहरूले डाङडुङ पारिदिएको छ। अनि हाम्रो अगाडि आज यति बिघ्न च्यालेन्जहरू, पोर्नोग्राफीमा चुर्लुमै लिडर्सहरू डुबिरहेको छ, यङ पिपलहरू डुबिरहेको छ, वर्सिप लिडरहरू डुबिरहेको छ, फ्री सेक्स बढेर गएको छ। तपाईँलाई थाहा छ आज जस्तो अबोर्सन कहीँ पनि भएको छैन। यति बिघ्न अबोर्सनहरू हुन्छ, अनि इलिगल अबोर्सनहरू ठाउँ ठाउँमा भइरहेको छ। यस्तो डरलाग्दो कुरा। अस्ति एकजना केटीले के भनिरहेको थियो, मैले कुनै कति मैले नम्बर बिर्सेँ, सायद 18-19वटा नानी मारिसक्यो भनेर अबोर्ट गरेर। I love to kill babies भन्दै थियो, मलाई नानीहरू मार्नु मनपर्छ त्यो केटीले। अनि उसले 18-19 पल्ट अबोर्ट गर्दै अरे, अझै म अबोर्सन गर्दै मेरो उसकै गर्भमा भएकोलाई म मार्छु भनेर। यस्तो समय आइसकेको छ। That is our challenge. यस्तो कुराहरू हाम्रो मान्छेहरूले सिकिरहेको छ। यो हाम्रो अगाडि च्यालेन्ज हो प्रिय। हावामा तिर हानेर हामी इन्सेक्योर भएर, इभन लिडर्सहरू पनि हामी इन्सेक्योर भएर मेरो विश्वासी कसले लगिदिन्छ कि, मेरो यो हुन्छ कि। परमेश्वरले बिजनेसलाई मन पराउनुहुन्न। परमेश्वरको भवन चाहिँ बिजनेस गर्ने ठाउँ होइन। Church is not a business place. बुझ्नुहोस् है यो कुरा तपाईँहरूले, भाइहरू बुझ्नु। जब त्यो मन्दिरमा व्यवसाय गर्दै गर्दाखेरि प्रभुले आएर डाङडुङ पारिदिनु भयो, मेरो पिताको घर चाहिँ प्रार्थनाको घर हो, व्यवसाय गर्ने घर होइन, बिजनेस गर्ने ठाउँ होइन भनेर भन्नुभयो। अनि आज दुःखको कुरो, त्यो पद पढ्दा पढ्दा पनि हामी कतिवटा चर्चहरू बिजनेस प्लेस छ। We are always thinking about ला मेरो विश्वासीलाई त्यसले लान्छ, त्यसले लान्छ, पास्टर पास्टर झगडा भइरहेको। Come on, don't be insecure. Church तपाईँको होइन, चर्च प्रभुको। तपाईँ निर्धक्क लिडर्सहरू पनि प्रभुमा भरोसा गर्नुहुन्छ भने प्रभुले तपाईँको चर्चलाई बढाउँदै लानुहुन्छ, जिम्मा प्रभुले लिनुहुन्छ, प्रभुले तपाईँको चर्चको जिम्मा लिनुहुन्छ। It's high time. म अलिकति तपाईँलाई यसरी किन एग्रेसिभ भएर अहिले भनिरहेको छु, किन हाम्रो अगाडि यत्रो ठुलो समस्या छ। हामी डेली भेट्छौँ, हामी डेली त्यस्तो मान्छेहरूलाई भेटिरहेको छौँ। We are praying, हामी ट्राई गरी कोसिस गरिरहेको छौँ, हामी प्रार्थना गरिरहेको छौँ, तिनीहरूलाई प्रचार गरिरहेको छौँ। प्रभुलाई धन्यवाद होस्, धेरैलाई प्रभुले छुटकारा दिइरहनु भएको छ। अस्ति मात्रै कतिजना रुँदै कराउँदै त्यो सुसाइड गर्ने मान्छेहरू, म सुसाइड गर्नु चाहन्थेँ, प्रभुले मलाई बचाउनु भयो भन्दै उनीहरूलाई प्रभुले सहायता गर्नुभयो। कतिजना डिप्रेसनमा भएकाहरू छुटकारा पाइरहेको छ। But this is not enough. आज हाम्रो इसाई जगतमा यति विघ्न दुष्टले काम गरिरहेको छ। अनि यो चाहिँ हाम्रो च्यालेन्जेसहरू हो।
अब यो च्यालेन्जेसहरू एकतर्फी हुँदा हुँदा यतापट्टि चाहिँ हामी सुँगुरको मासु खानुहुन्छ कि हुँदैन, क्रिसमस मनाउनुहुन्छ कि हुँदैन, यो के अरे एकपट्टि छ त्यो हुन्छ नि, दान वरदान छैन। अब फाइभ फोल्ड मिनिस्ट्रीमा टिचर, इभान्जलिस्ट र पास्टर मात्रै छ भन्नेहरू छ एकपट्टि, प्रोफेट र अपोस्टल छैन भन्नेहरू छ। अब यतापट्टि चाहिँ फाइभ फोल्ड मिनिस्ट्री हुन्छ भन्नेहरू छ। अनि यही डिस्कसनमा हामी लागि परेको छौँ, यही कुराहरू सोसियल मिडियामा, तर च्यालेन्जेसहरू फेस गर्ने कोही पनि छैन, गोलियतलाई सामना गर्ने कोही पनि छैन। एकपट्टि हाम्रो अहिले यो क्रिसमसको तपाईँले देख्नुहुन्छ, we have so many dancers, so many singers, so many musicians, but God is looking for warriors. यो च्यालेन्जेसहरूलाई एक्सेप्ट गर। Let us do something. यदि यो च्यालेन्जलाई हामीले एक्सेप्ट गर्छौँ भने हाम्रो मण्डलीहरू डिजिटल एडिक्सनमा चुर्लुमै डुबेको छ। People are not praying this days. मान्छेहरूले अहिले प्रार्थना गरेको छैन। I know this, maximum people they don't pray, even specially young पिपलहरू प्रार्थना गर्दैन। Why? Because they are spending all their time in their phones. आफ्नो स्मार्टफोनमा समय बिताइरहेको छ। अब प्रेयरलेसनेस चर्चभित्र आइसकेको छ। सङ्गतितिर प्रार्थना हुन्छ, ओके, तर एक्लै प्रभुसँग प्रार्थना गर्ने कुरा प्रभुको जाँदैन, because people are spending all their time their smartphones. Even लिडर्सहरू पनि चर्च सक्ने बित्तिकै जान्छ, आफ्नो स्मार्टफोनमै व्यस्त भइरहेको हुन्छ, स्क्रोल गरिरहेको छ, अनि सोसल मिडियामा यति बिघ्न व्यस्त भएको छ, they don't have time for prayer. प्रार्थनाको विषयमा सिकाउनेहरू पनि सोसल मिडियामा नै व्यस्त भइरहेको हुन्छ। So that's why our churches are so powerless. सुसाइडहरू भइरहेको छ, डिप्रेसनमा गइरहेको छ, पावरफुल कुराहरू छैन, सोसाइटीलाई इम्प्याक्ट गर्न सकेको छैन। तपाईँलाई थाहा छ, पहिलो शताब्दीको चर्चलाई देख्ने बित्तिकै मान्छेहरू पनि डराउँथ्यो। ती बिघ्न शक्तिशाली कुराहरू उनीहरूको बढेको बढेको, प्रभुको कामहरूमा उनीहरू फोकस थियो। उनीहरूले त्यति बेलाको च्यालेन्जलाई एक्सेप्ट गर्यो अनि त्यही माथि विजय पायो। अझ हाम्रो अगाडि प्रशस्तै च्यालेन्जहरू छ। गे, लेस्बियनहरू, होमोसेक्सुअल्सहरू खुल्ला परेड निकालिरहेको छ। Churches are doing nothing. आज व्यभिचार पुरा प्रशस्त बढेर गएको छ, अबोर्सनहरू यति बिघ्न बढेर गएको छ, we are doing nothing. Rape केसहरू यति बिघ्न बढिरहेको छ, बलात्कारहरू राम्रै वरिपरि भइरहेको छ, देखिरहेको छौँ, सुसाइडहरू भइरहेको छ, we are doing nothing. हामी त्यही आर्गुमेन्ट गर्नुमा, आफ्नो चर्च सन्डे 2 घन्टा चलाउनुमा, त्यतिमा नै व्यस्त छौँ। चर्च, प्रभुले यस्तो चर्च सोचेको होइन। प्रभुले जब I will build my church भन्नुभयो भने त्यो चर्च चाहिँ लडाइँ लड्छ, त्यो चर्च चाहिँ पावरफुल हुन्छ, त्यो चर्च चाहिँ यो संसारको एन्सर हुन्छ। यो एक्चुअली त्यो चर्च चाहिँ सारा संसारको एन्सर चाहिँ त्यो चर्च हुन्छ। त्यहाँ देखेर चाहिँ संसारको मान्छेहरू पनि आउँछ, हाम्रो प्रार्थना प्रश्नको उत्तर चाहिँ त्यहाँ छ भनेर। But this days this is not happening. We are so busy in our own things. हामी हाम्रै कुराहरूमा व्यस्त भएको छौँ। So my dear people, as a church हामी यो च्यालेन्जेसहरूलाई एक्सेप्ट गरौँ, त्यसलाई हामी पोइन्ट आउट गरौँ। हेर्नुहोस् त, तपाईँको चर्चभित्र कतिजना डिजिटल एडिक्सनमा होला, कतिजना डेमोनिक कुराहरूमा भइरहेको छ, डेमोनिक पोजिसनमा गइसकेको छ, खुल्ला डेमोन्सहरूले काम गरिरहेको छ। घर घरमा क्रिस्चियनहरूको घर घरमा अशान्ति छ आज, रोग, बिमारी, अशान्ति, क्यान्सर। अस्ति भर्खर एकजना भाइले मलाई भन्दै थियो, दादा दुःखको कुरो भेलोर जानेहरू बेसी क्रिस्चियनहरू हुन्छ भन्दै थियो। भेलोरको क्यान्सर हस्पिटल त के हस्पिटल छ नि, बेसी क्रिस्चियनहरू हुन्छ अरे त्यहाँ जानेहरू। This is happening. हाम्रो अगाडि यत्रो ठुलो च्यालेन्ज हुँदा हुँदा हामी अरू कुरामा व्यस्त भइरहेको छौँ। सो my dear people, लिडर्सहरू, चर्चेसहरू, त्यो च्यालेन्जलाई एक्सेप्ट गरौँ हामी। Let us pray. त्यसको विरुद्धमा हाम्रो लडाइँ छ। उसको पछाडि जुन चाहिँ जडा छ, जुन डेमोन्सहरू छ, त्यसको विरुद्धमा हाम्रो लडाइँ छ। एक समयमा ड्रग एडिक्सन थियो हाम्रो बिचमा, तर आज त्योभन्दा ठुलो यो डिजिटल एडिक्सन भएको छ। यो कुरालाई आज एक्सेप्ट गर्दैन हाम्रो मान्छेहरूले। Let us fight. कसरी लडाइँ लड्छौँ? प्रार्थना गरौँ, फेरि उपवास बस्न सुरु गरौँ। सियोनमा तुरही फुक, दुधे बालकहरूलाई पनि जम्मा गरौँ, पश्चाताप गरौँ, प्रार्थना गरौँ, लडाइँ लडौँ, प्रेयर वर्कहरू गरौँ। Let us preach. आज हामी डेमोन्स्ट्रेट गर्नुमा नै विश्वास गर्छौँ। इभन हामी कतिजना लिडर्सहरू पनि जति सक्दो म डेमोन्स्ट्रेट गरेर देखाइदिन्छु। Deliverance is not demonstrate. Deliverance चाहिँ डेमोन्स्ट्रेट गर्ने कुरा होइन। डेलिभरेन्स is preached, प्रचार गर्ने कुरा हो। प्रभुको सामर्थ्यलाई let us preach. मानिसहरूलाई भनिदिउँ, जवानहरूलाई भेला गरौँ। अब फ्युचर लिडर नै तिनीहरू हो। टिन्सहरूलाई भेला गरौँ, तिनीहरूलाई भनौँ डिजिटल एडिक्सनको विषयमा, तिनीहरूलाई भनौँ यो कसरी डिजिटल प्लेटफर्मलाई चाहिँ शैतानले आफ्नो खुल्ला ठाउँ बनाएर चाहिँ डेमोनिक कुराहरू हालिदिएको छ। डेमोनिक गेम्सहरू, अनलाइन गेम्सहरू, डेमोनिक मुभिजहरू, डेमोनिक गेम्सहरू यति बिघ्न बढेर गएको छ। यहीँबाट हेरेर चाहिँ मान्छेहरू आज घिनलाग्दो कुराहरू सिकिरहेको छ। So these are our challenges. आज हामी हाम्रो ब्याटल च्यालेन्जेसहरूको विषयमा कुरा गर्दैछौँ नि, यो चाहिँ हाम्रो च्यालेन्जहरू हो। अब योसँग हामीले फेस टु फेस गरेनौँ भने it's time to be face to face with our enemy. एलियालाई परमेश्वरले भन्नुभयो, अब लुक्ने समय भयो, जति लुक्नु थिएस् लुकिस्, अब जा आहाब कहाँ देखा पर भनेर भन्नुहुन्छ। किनभने अब म पानी झरी वर्षाउँदैछु। प्रभुले काम गर्नुहुन्छ, प्रभुको लागि यो केही पनि होइन, तर प्रभुलाई दाउद जस्तो मान्छेहरू चाहिन्छ। प्रभुले दाउदलाई सिधै मार्न सक्थ्यो, परमेश्वरले दाउदलाई माथिबाट प्रहार गरेर मार्न सक्थ्यो, तर परमेश्वरलाई दाउद जस्तो मान्छेहरू चाहिएको थियो। अनि आज पनि त्यही हो, प्रभुले महान काम गर्न चाहनुहुन्छ। Let us come forward, हामी अगाडि आउँ। Here I am Lord, म प्रार्थना गर्छु यसको विरुद्धमा, म प्रार्थना गर्छु हाम्रो पहाडमा जति यो गे होमोसेक्सुअल लेस्बियन्सहरू बढेर गएको छ, यसको विरुद्धमा म प्रार्थना गर्छु। आज कतिजना होमोसेक्सुअलहरू पश्चाताप गरेर प्रभुको राज्यमा फेरि फर्केर आएको छ, उनीहरू प्रभुको काम गरिरहेको छ। हुन्छ, प्रभुले काम गर्नुहुन्छ। एडिक्सनमा परेको, सुसाइड यति बिघ्न बढेर गएको छ। हामी यता डिस्कस गर्दै गर्दा त्यहाँ नानीहरू सुसाइड गर्दैछ। 10 वर्षको नानीले पनि जस्तै सुसाइड गर्यो, स्कुलको जुत्ताको लेसमा झुन्डेर सुसाइड गर्यो 10 वर्षको नानीले। अस्ति भर्खर 16 वर्षको छोरीले आमाले फोन खोज्दाखेरि बेसी रिल बनायो भनेर 19 पल्ट आमालाई छुरी हिर्काइदियो। What is happening to this generation? क्रिस्चियन्सहरू यस्तो भइरहेको छ। अस्ति भर्खर एउटा क्रिस्चियन भाइले सुसाइड गरे, हाम्रै छेउमै क्रिस्चियन भाइले, 14-15 वर्षको भाइले सुसाइड गरे। अस्ति भर्खर एउटा क्रिस्चियन बहिनीले सुसाइड गरे, सानो केटी, 16 वर्षको केटी, यति जेमा पनि फरवर्ड थियो, कति राम्रो गीत गाउँथ्यो, वर्सिप गर्थ्यो, सुसाइड गर्यो। अनि हामीलाई यो सानो कुरो लाग्दछ भने एकदमै दुःख लाग्दो कुरो। अनफर्चुनेटली हामीलाई चाहिँ यस्तो कुरा केही पनि लाग्दैन। हामीलाई त सुँगुरको मासु खानुहुन्छ कि हुँदैन, क्रिसमस मनाउनु त्यो चाहिँ ठुलो भएको छ हाम्रो लागि, मेजर इस्यु भएको छ। Enough is enough. आउनुहोस् बाटोमा फर्किनुहोस्। Let us be back on the track. अब यो इस्युहरूलाई हामीले च्यालेन्ज गरौँ, प्रार्थना गरौँ, यसलाई पोइन्ट आउट गरौँ, यसको विषयमा प्रचार गरौँ। जब प्रचारिन्छ तब छुटकारा आउँछ। परमेश्वरको वचन जब प्रचारिन्छ तब छुटकारा आउँछ। यस्तोहरूको विषयमा हामी प्रचार गरौँ। त्यो आफ्नै कुरोहरूमा let us not play with church. हामी चर्च चर्च खेल्न बन्द गरिदियौँ। चर्चलाई बिजनेसको अड्डा हामी नबनाऊ, प्रभुको कामलाई पैसा कमाउने भाँडो नबनाऊ हामी प्रिय। Let us be very practical, serious. अनि यो च्यालेन्जहरूलाई प्रशस्तै छ, एभ्री चर्च, एभ्री कम्युनिटीमा आज यस्तो कुराहरू प्रशस्तै छ। सेक्सुअल कुराहरू बढेर गएको गएको छ। सेक्सुअल कुराहरूप्रति मान्छेहरू एट्र्याक्ट भएको भएको छ। लिडर्सहरू पनि आज एक्स्ट्रा म्यारिटल अफेयर्सहरूमा फसिरहेको छ। विवाहितहरू पनि एक्स्ट्रा म्यारिटल अफेयर्सहरूमा फसिरहेको छ। अनि यस्तो समयमा चाहिँ हामी हाम्रै कुरामा व्यस्त भएर if you are playing church, प्रिय हो, प्रभुले फल नदिने रुखलाई जराबाट निकालेर चाहिँ, किनभने प्लेस मात्रै ओगटेर राख्छ भने फल चाहिँ दिँदैन, त्यो ठाउँ मात्रै ओगटेर काम छैन, यत्रो मोटो रुख छ तर फल चाहिँ छैन भने प्रभुले जराइबाट उखालिदिन्छु भन्नुभएको छ। अनि नयाँ कुराहरू प्लान गर्नुहुन्छ। जब क्याम्पभित्र एकजना पनि लडाइँ लड्ने थिएन नि, भिडियोमा उसले ध्यानले सुन्नुहोस्, क्याम्पभित्र जब एकजना पनि लडाइँ लड्ने पाउनु भएन नि, परमेश्वरले क्याम्पदेखि बाहिरको मान्छे लिएर आउनु पर्यो दाउदलाई, कहाँ भेडा बाख्रा त चराउँदै गरेकोलाई। So let us repent, तयार हुनुहोस् लडाइँ लड्नुको लागि। अनि लिडर्सहरू यदि त अझ यस्तो भइसकेको छ, कति जग्गा पास्टर्सहरूको लागि विश्वासी खतरा भएको छ, विश्वासीको लागि पास्टर खतरा भएको छ, एक दुसरासँग लडाइँ लड्ने भइरहेको छ, पुलपिटबाट घोचाघोच गर्ने कुराहरू भइरहेको छ। शैतान खुसी छ यस्तो कुराहरूले, अनि शैतानले यसरी जितिरहेको छ। चर्चेसहरू कम्ती, तपाईँलाई थाहा छ अब नेक्स्ट जेनेरेसन चर्च आउनु मान्दैन। यस्तो नै भयो भने भोलिको दिनमा हाम्रो चर्चहरू खाली हुन्छ, कोही पनि लडाइँ लड्नेहरू हुँदैन। Let us be very practical. परमेश्वरले जब चर्चको कुरा गरे नि, अहिलेको त्यो के भन्छ नाच्ने गाउने चर्चको मात्रै कुरा गर्नुभएको होइन परमेश्वरले। परमेश्वरले जब मत्ती 16:18 चर्चको कुरा गरे नि, लडाइँ लड्ने चर्चको कुरा गरेको, च्यालेन्ज एक्सेप्ट गर्ने चर्चको कुरा गरेको, प्रार्थना गर्ने चर्चको कुरा गरेको, शक्तिशाली चर्च हो। त्यस्तो चर्चको विरुद्धमा चाहिँ नरकको ढोकाहरू प्रिभेल हुन सक्दैन। So let us be very practical.